मकवानपुर जिल्ला खेलकुद विकास समितिको आयोजनामा गएको आइतबारबाट सुरु भएको 15औं संस्करण जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता मंगलबार सम्पन्न भएको छ। सोही क्रममा रनिङ सिल्डको उपाधि हेटौंडा उपमहानगरको समूहले हात पारेको छ। मकवानपुरको 9वटा पालिकाबाट विभिन्न विधाका करिब 600 जना खेलाडीहरूको सहभागिता रहेको प्रतियोगितामा volleyball, athletics, karate, taekwondo, kabaddi लगायतका खेलहरू गरिएको थियो। हेटौँडाले 15 स्वर्ण, 10 रजत र 9 काँस्य पदक प्राप्त गर्न सफल भएको छ। त्यस्तैगरी 13 स्वर्ण, 5 रजत र 10 काँस्य पदक प्राप्त गर्दै बकैया गाउँपालिका द्वितीय र 11 स्वर्ण, 9 रजत र 6 काँस्य पदक प्राप्त गरेर मकवानपुरको थाहानगर तृतीय भएको छ। 6 स्वर्ण, 17 रजत र 17 काँस्य पदक मकवानपुरको बागमती गाउँपालिकाको समूहले हात पारेको छ। मकवानपुर जिल्ला खेलकुद विकास समितिका अध्यक्ष राजकुमार मुक्तानको सभा अध्यक्षता, हेटौंडा उपमहानगरपालिकाको मेयर मीना कुमारी लामाको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई रजत काँस्य पदकसहित प्रमाणपत्र वितरण गरिएको हो। कार्यक्रममा बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य सङ्गीत श्रेष्ठ, जिल्ला खेलकुद कार्यालय प्रमुख माधव कोइराला, जिल्ला खेलकुद विकास समितिका सदस्य मदन उप्रेती, विभिन्न पालिका खेलकुद विकास समितिका अध्यक्ष, खेलाडी लगायतको उपस्थिति रहेको थियो।
सर नमस्ते।
नमस्ते।
यो जुन छनौट प्रतियोगिता, यो रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गरिसक्नुभयो, पुरस्कार वितरणको काम पनि भइसकेको छ होइन? यो सुरुवात कसरी भएर यो सम्पन्नसम्म कसरी आइपुग्नु अलिकति भन्नुहोस् न।
सुरुवातमा अनुशासनपूर्वक खेलाडीहरू खेलिदिनु भयो। 10वटा पालिका हाम्रो मकवानपुर जिल्लामा थियो, तर एउटा पालिका सहभागी हुन सकेनौँ, 9वटा पालिका सहभागी भयो र त्यसमा पनि हाम्रो 6वटा विधामा खेलहरू खेलियो, जसमा भलिबल, कबड्डी अनि एथलेटिक्स, ताइक्वान्डो अनि उसो, कराटे यी गेमहरूमा एक हिसाबले अहिले देशलाई चुनाउने क्रममा, खेलाडीलाई अगाडि बढाउने क्रममा जुन हिसाबले अहिले राष्ट्रपति रनिङ सिल्ड आयोजना गरिएको छ, त्यसबाट खेलहरूलाई छनौट गरेर भोलिको दिनमा जिल्ला, प्रदेश हुँदै राष्ट्रियका लागि खेल खेलेर राष्ट्रको पहिचान दिलाएर राष्ट्रलाई विश्व सामु चिनाउनको लागि हामीहरूले स्कुल लेभलबाट नै हामीले खेलाडी छनौट गरेर यहाँसम्म आएका छौँ। उत्कृष्ट र एकदम उत्साहका साथ खेल सम्पन्न भएको छ। सम्पूर्ण खेलाडीहरू अनुशासनपूर्वक खेलियो र सम्पूर्ण निर्णायकज्यूहरू र सम्पूर्ण रेफ्रीहरू एकदम संयमताका साथ निष्पक्ष तरिकाले खेल खेलाएर खेल सम्पन्न भएको छ। अब आर्थिकमा हेर्ने हो भने हामीलाई तपाईँको प्रदेशबाट आएको रकम भनेको 5 लाख हो। त्यो रकम चाहिँ अब केही समयपछि उपलब्ध हुन्छ। तैपनि हामीले मकवानपुर जिल्ला खेलकुद विकास समितिबाट जे जति रहेको छ रकम र तानतुन गरेर, दायाँ बायाँबाट तानतुन गरेर र हाम्रो तपाईँको चाहिँ मकवानपुर जिल्लाका खेलकुद विकास समितिभित्र कार्य समितिहरू छन्, सदस्यज्यूहरू हुनुहुन्छ र कार्य समितिको तपाईँको चाहिँ स्वयं म भइहाल्यो अध्यक्ष र त्यसमा पनि तपाईँको चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ। हामी 4जना मिलेर र सम्पूर्ण मकवानपुर जिल्ला खेलकुद विकास समितिभित्र रहेका सम्पूर्ण पदाधिकारीहरू र कर्मचारीहरू सबैजना मिलेर चाहिँ हामीले यो चाहिँ आर्थिक रूपमा सङ्कलन गरेर हामीले कार्यक्रम सम्पन्न गरियो। र भोलिको दिनमा यसले तपाईँको चाहिँ अब खेल खेलेर तपाईँको चाहिँ मकवानपुर जिल्लालाई, मकवानपुर जिल्लाबाट खेलहरू तपाईँको चाहिँ अब खेलाएर खेलाडी छनौटमा चाहिँ अगाडि बढाएर मकवानपुर जिल्ला प्रदेशकै नम्बर 1 बनाउनुपर्छ, उत्कृष्ट खेलाडीहरू जन्माउनुपर्छ, उत्कृष्ट खेललाई तपाईँको चाहिँ अब त्यसलाई चाहिँ हामीले तपाईँको प्रोत्साहन दिनुपर्छ भन्ने कुरा हामी यसबाट तपाईँको शिक्षा दिन चाहन्छौँ। र यसमा पनि तपाईँको चाहिँ राज्य र तपाईँको सङ्घ संस्थाहरू, पत्रकार मित्रहरू र सम्पूर्ण तपाईँको चाहिँ अभिभावकज्यूहरू यो खेललाई तपाईँले अझ आफ्नो छोराछोरी, आफ्नो तपाईँको चाहिँ बालबच्चालाई अझ राम्रो तरिकाले खेलाएर उहाँहरूको भविष्यलाई, धेरै खेल नै तपाईँको भविष्य हो। खेलाडी राष्ट्रको लागि चाहिन्छ। त्यो खेलाडी हामीहरूलाई तपाईँको चाहिँ अब गहना हो, शरीरको तपाईँको स्ट्रक्चर हो, त्यसलाई तपाईँको मजबुत बनाएर हामी लानुपर्छ भन्ने कुरा चाहिँ सम्पूर्ण निकायहरू यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब हामीले तपाईँको चाहिँ प्रदेशको लागि क्लोज क्याम्प गर्नेछौँ। अनि त्यसपछि प्रदेशको लागि त लगभग अब वैशाख जेठतिर हुन्छ होला सायद प्रदेशको लागि। त्यसको लागि तपाईँ तयारी हो।
हामी त्यसको लागि हामी प्रथम भएका र उत्कृष्ट खेलाडीहरूलाई तपाईँको चाहिँ सँगै राखेर हामी खेलाउनेछौँ।
हजुर, के गर्ला अब मकवानपुरको आशा के छ? अब
मकवानपुरले त हेर्ने हो भने अहिले एकजना भाइ हुनुहुन्छ, त्यो भाइले 100 मिटरको दौड तपाईँको 100 मिटरको दौड 9 सेकेन्डमा पार गरिएको छ कि होइन। योभन्दा अगाडि पनि चाहिँ अब हाम्रो मकवानपुर जिल्ला पहिलो नै भएको हो होइन। योचोटि पनि हाम्रो खेलाडीहरू तपाईँको चाहिँ राम्रो खेलाडीहरू छन्। चाहिँ अब त्यो खेलाडीहरूलाई तपाईँ संरचना गरेर क्लोज क्याम्प राखेर खेललाई अगाडि बढाएर मकवानपुर जिल्ला पहिलो चाहिँ बनाउनुपर्छ भन्ने तरिकाले हामी सबैजना लाग्छौँ। र अनुशासनपूर्वक तपाईँको चाहिँ अब खेलाडीहरूलाई हामी नजिकबाट अनुशासनपूर्वक हामी आर्थिक रूपमा र तपाईँको चाहिँ भौतिक रूपमा हामीले साथमा राखेर अगाडि बढाउनेछौँ खेलाडीहरू।
मकवानपुरबाट खेल्न जाने खेलाडीको लागि चाहिँ खेलकुद विकास समितिको तर्फबाट के छ, के पहल हुन्छ?
बिमा गरिएको छ पर व्यक्तिको। हामीहरूले चाहिँ यो मकवानपुर जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको र राष्ट्रपति रनिङ सिल्डको चाहिँ अब 1 लाख रुपियाँ बिमा गरिएका थियौँ। अब तपाईँको प्रदेशको लागि जाने क्रममा चाहिँ हामी सकेसम्म एउटा खेलाडी बराबर 2 लाखसम्म हामी गर्नेछौँ बिमा।
हजुर,
अनि बाँकी कुरा त अब सरसल्लाह सहकार्य गर्दै सरकारसँग हामी पनि तपाईँको एउटा निकाय हो, राज्यको एउटा अङ्ग हो, तैपनि सरकारसँग तपाईँको चाहिँ सहकार्य गरेर सरसल्लाह गरेर हामी त्यो विषयमा अगाडि बढ्नेछौँ।
अब यस अगाडिको चरणको खेल खेलाउनको लागि पनि आर्थिक कुराहरू आउला, यो कसरी सोच्नु भएको छ अथवा के होला?
हामी त्यसको लागि अब स्रोतहरू हामी खोजिरहेका छौँ। अब लगभग हाम्रो तपाईँको निकायहरू मकवानपुर जिल्ला बागमती प्रदेशको राजधानी, त्यसमा पनि काठमाडौँ नेपालको राजधानीको पनि राजधानी हेटौँडा मकवानपुर जिल्ला। अब यहाँ चाहिँ नेपालकै तपाईँको चाहिँ अब टप टप उद्योगहरू छन् होइन। त्यसमा पनि तपाईँको चाहिँ अब राम्रो राम्रो व्यक्तित्वहरू छन्। त्यो व्यक्तित्वहरूसँग र उद्योगपतिहरूसँग यहाँको तपाईँको चाहिँ निर्माण व्यवसायहरूसँग सम्पूर्ण व्यवसायहरूसँग सहकार्य र सरसल्लाह गरेर तपाईँको आर्थिक स्रोतहरू कसरी अगाडि बढाउने भन्ने कुरा सरसल्लाह गरेर खेललाई अगाडि बढाउनेछौँ र खेलाडी उत्पादन गर्नेछौँ।
अब खेल क्षेत्रलाई चाहिँ तपाईँ अब केही समय भयो तपाईँ यहाँ अध्यक्ष भएर आइरहनु भएको, अब आइरहँदासम्म अध्यक्ष भइसकेपछि के पाउनु भएको छ र अबको योजना के छ, कसरी अगाडि बढ्नुहुन्छ? अलिकति
खेलाडी भनेको हामी राष्ट्रको सम्पत्ति हो। यो राष्ट्रको सम्पत्तिलाई जगेर्ना गर्नका लागि हामी सबै नागरिकको दायित्व हो। त्यो दायित्वलाई पुरा गर्नका लागि सम्पूर्ण नागरिक, सम्पूर्ण बुद्धिजीवी, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण उद्योगपति, सम्पूर्ण निर्माण व्यवसायहरू, सम्पूर्ण व्यक्तित्वहरू लागि पर्नुपर्छ र खेललाई अगाडि बढाउनुपर्छ। खेलाडीलाई तपाईँको चाहिँ अब खेल नै भविष्य हो। खेलले नै तपाईँको नेपाल देशलाई विश्व सामु चिनाउनेछ। र हामीहरूले जति पनि अहिले हेटौँडा उपमहानगरपालिकाभित्र निर्माण व्यवसायद्वारा चाहिँ अब मेला गरियो, त्यस्तै गरेर हामीले तपाईँको चाहिँ अब खेलहरू महोत्सवहरू गर्नुपर्ने आवश्यक छ। त्यो खेलहरूको महोत्सवहरू गरेर तपाईँ आर्थिक सङ्कलन गरेर खेललाई उच्च तरिकाले अगाडि बढ्न आवश्यक छ। किन भन्दाखेरि हामी अहिले जति पनि हेर्दाखेरि विश्वसामी चिनाउने क्रममा हाम्रो देश विश्वको एकमात्र शान्तिको देश नेपाल, त्यसमा पनि सगरमाथाको देश भनेर चिनिन्छ। त्यसमा पनि अझ हामीले अब्बल भएर खेलाडीहरू जन्माएर विश्व सामु खेलाडीहरूलाई चिनाएर विश्व सामु नेपाल देशलाई चिनाएर अगाडि बढ्नु आवश्यक छ। जुन हिसाबले मिडियाकर्मीहरू जुन हिसाबले लागि पर्नु भएको छ, उहाँहरूसँगै सहकार्य गरेर अगाडि बढ्नको लागि म यही चाहिँ कुरा राख्न चाहन्छु।
समयको लागि धन्यवाद दिन चाहन्छु र 15औँ राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय छनौट प्रतियोगिता एकदम सम्पन्न गर्नुभएको छ एकदम आनन्दसँग, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो खेलकुद विकास समितिले खेल र खेलाडीको लागि नै हित रहेर खेल र खेलाडीकै लागि काम गरोस्, हामी पनि यही शुभेच्छा गर्दछौँ।
धन्यवाद।
त्यस्तै गरी 51 केजीमा प्रथम स्थान हासिल गर्न सफल हेटौडा नगरपालिका सौगात टिमडुङ। द्वितीय स्थान हासिल गर्न सफल भीमफेदी गाउँपालिका निकेतन बजु मगर। त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल हेटौडा नगरपालिका आयुष घलान। अब त्यस्तै गरी तेकन्दो 45 केजीतर्फ द्वितीय हुन सफल बागमती गाउँपालिका विजय थिङ 45 केजी प्रथम हुन सफल हेटौडा नगरपालिका आदित्य पराजुली। त्यस्तै गरी 52 केजीतर्फ तेकन्दो 52 द्वितीय हुन सफल अनिसा विक कैलाश गाउँपालिका। त्यस्तै गरी तेकन्दो 52 केजीतर्फ प्रथम हुन सफल प्रशंसा राई हेटौडा नगरपालिका। त्यस्तै 49 केजी तेकन्दोतर्फ द्वितीय हुन सफल कैलाश गाउँपालिका सदिच्छा थोकर। 49 केजीतर्फ प्रथम स्थान हासिल गर्न सफल हेटौडा उपमहानगरपालिका पूर्णिमा स्याङतन। 46 केजीतर्फ कैलाश गाउँपालिका दिव्य बल द्वितीय हुन सफल। 46 केजी प्रथम हुन सफल हेटौडा नगर उपमहानगरपालिका जस्मिना गोले। त्यस्तै गरी 44 केजीतर्फ तृतीय हुन सफल कैलाश गाउँपालिकाका रोशमी मोक्तान। 44 केजीतर्फ द्वितीय हुन सफल हेटौडा उपमहानगरपालिका सरिना बमजन। त्यस्तै गरी 44 केजी बकैया गाउँपालिका छिरिङ डोल्मा बल प्रथम हुन सफल। त्यस्तै गरी म व्यवस्थापक विद्यालयका प्रधानाध्यापक आदरणीय रामसागर गुरागाई सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी तेकन्दो 42 केजीतर्फ तृतीय हुन सफल युनिका गोले। त्यस्तै गरी तृतीय स्थान तेकन्दो 42 केजीमा श्रेया अधिकारी हेटौडा उपमहानगरपालिका। त्यस्तै गरी 42 केजीतर्फ द्वितीय स्थान साइसा छेत्री भीमफेदी गाउँपालिका। त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल 42 माधुरी घलान। त्यस्तै गरी तेकन्दो पुम्सेतर्फ प्रथम स्थान हासिल गर्न सफल हेटौडा उपमहानगर विनिशा लामा। तेकन्दो पुम्से तर्फ प्रथम हुन सफल हेटौडा उपमहानगरपालिका सुहन गुरुङ। कबड्डीतर्फ द्वितीय हुन सफल बागमती गाउँपालिकाका छात्र कबड्डीमा द्वितीय हुन सफल बागमती गाउँपालिकाका खेलाडीहरूलाई यहाँ अगाडि एक पुस्ता प्रमाणपत्र लिनु म अनुरोध गर्दछु। बागमती गाउँपालिका कबड्डीमा सेकेन्ड, छात्रा कबड्डीमा द्वितीय हुन सफल। त्यस्तै गरी कबड्डीमा प्रथम स्थान हासिल गर्न सफल हेटौडा उपमहानगरपालिका। हेटौडा उपमहानगरपालिकाका खेलाडीहरूलाई अगाडि आई एक पुस्ता प्रमाणपत्र लिइदिनु म अनुरोध गर्दछु। त्यस्तै गरी छात्र कबड्डीमा पनि बागमती गाउँपालिका दोस्रो स्थान हासिल गर्न सफल।
दुई एउटै दुई दुईवटा हुन्छ कि दुई दुईवटा हुन्छ।
उहाँ हाम्रो व्यवस्थापन विद्यालयका प्रधानाध्यापक आदरणीय रामसागर गुरुगाई सर आइसक्नु भएको छ। अब कबड्डीतर्फ खेलाडीहरू सबैजना आइदिनु होला। अध्यक्ष, उपाध्यक्ष, खेलकुद अध्यक्ष सबैजनाले यहाँ आएर प्रमाणपत्र ग्रहण गरिदिनु। त्यस्तै गरी
बाङ्गो भयो म्याडम, सिधा गराउनु न म्याडम।
कबड्डीतर्फ प्रथम स्थान हासिल गर्न सफल थाहा नगरपालिका। भलिबलतर्फ पनि उहाँहरू नै फर्स्ट। कबड्डीको द्वितीय सिल्ड लिन आउनलाई अनुरोध गर्दछु। कबड्डी द्वितीय। कोच र क्याप्टेन यहाँ please, team manager, coach, captain यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु यो सिल्ड लिदिनको लागि। 15 राष्ट्रपति रनिङ सिल्ड भलिबल खेल अन्तर्गत प्रथम स्थान हासिल गर्न सफल। महिलातर्फ द्वितीय स्थान हासिल गर्न सफल थाहा नगरपालिका भलिबल खेल। महिला भलिबलको प्रथम स्थान हासिल गर्न सफल भीमफेदी गाउँपालिका का खेलाडीहरू, शिक्षकज्यूहरू, टिम म्यानेजर, टिम कोच सबैजनालाई यहाँ सिल्ड मेडल प्रमाणपत्र लिदिन म हार्दिक अनुरोध गर्दछु। 15 राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता स्थान हासिल गर्न सफल भीमफेदी गाउँपालिका।
पर्वत कार्की। र अब यो कबड्डीको छात्रातर्फको उत्कृष्ट खेलाडीको कप बाँडिदिन म मदन उप्रेतीजीलाई हार्दिक अनुरोध गर्दै, म कबड्डीमा छात्रातर्फ को होला उत्कृष्ट, को होला? अलिकति मिलेन, थिङ चाहिँ थिङ नै हो, को होला? शान्ति थिङ। र बोइसतर्फ चाहिँ म यो उत्कृष्ट खेलाडीको पदक बाँडिदिन हुन म कृष्ण स्याङ्बोजीलाई, कृष्ण रुम्बाजीलाई हार्दिक अनुरोध गर्दछु। र कबड्डी कबड्डीको उत्कृष्ट खेलाडी बोइसतर्फ को होला? को होला? ल, सुमन स्यान्तान। त्यसै गरी तेकान्दोतर्फ उत्कृष्ट महिलाको पुरस्कार वितरण गरिदिन हुन म खड्ग गोपालीज्यूलाई अनुरोध गर्दछु। बोइजमा नाम भन्नुहोस् त। समूह 49का पूर्णिमा स्यान्तान, पूर्णिमा स्यान्तान तेकान्दो आउनु होला। र अब उत्कृष्ट पुरुषको पुरस्कार तेकान्दो उत्कृष्ट खेलाडी पुरुषतर्फको पुरस्कार वितरण गरिदिनु हुनका लागि म प्रदेश सदस्य सञ्जय श्रेष्ठज्यूलाई, सङ्घीय खेलका सदस्य सञ्जय श्रेष्ठज्यूलाई अनुरोध गर्दै यो पुरस्कार लिन 55 केजी समूहका भाइ अरविन्द घले, 9वटा सिल्भर मेडल र 7वटा ब्रोन्ज मेडल लिएर आएर तृतीय हुन सफल थाहा नगरपालिकाका टोलीहरू आएर कप लिइदिनका लागि म अनुरोध गर्दछु। थाहा नगरपालिकाका खेलाडीहरू आएर तृतीयको कप उचाल्नु होला। यो पुरस्कार हाम्रो खेलकुदका अध्यक्षज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ र
लौ न, यो खिच न,
हुनेछ, किनभने यो हेटौँडाको गर्व मेयरजीले उचाल्नु हुनेछ।